सफलता पाएको होइन।
हुने भयो एकछिन फेर्नु पर्छ।
आगामी दिनमा हामीले काम गर्दाखेरि पनि त्यही चिजलाई चाहिँ निरन्तरता दिन्छ होला। जस्तो विजय र म सँगसँगै काम गर्दाखेरिको भनौँ न, कबड्डीदेखिको कबड्डीका सम्पूर्ण सिरिज होस् कि अथवा जारी होस् कि थुप्रै सिनेमाहरूमा हामीले काम गऱ्यौँ होइन। अब तपाईँले भने जस्तो अब आउने वरिष्ठ बलराममा चाहिँ के हुन्छ भन्ने जस्तो हामीले चाहिँ हाम्रो कर्म हामीले गर्ने भनेकै हाम्रो काम हो। त्यसलाई चाहिँ हामी इमान्दार साथ हामी काम गर्छौँ होइन, कोसिस गर्छौँ। रिजल्ट भनेको भोलि थाहा होला होइन, तर हामीले हाम्रो निरन्तरता भनेको मलाई लाग्छ विजय हामी दुवैजनाले हामीले चाहिँ आफूले चाहिँ इमान्दार साथ काम गर्ने कोसिस गर्छौँ।
जसले त्यो खालको कमेन्ट गरिरहेको हुन्छ नि त, उहाँहरूलाई के छ जवाब?
यस्तो छ कमेन्ट,
दयाह्याङ दाईसँग जोडिएर फेरि जोडिँदै गर्दा।
ए यस्तो हुन्छ, मलाई कमेन्ट हेर्दिनँ। तपाईँले भनेपछि मलाई के फिल, अब म फेरि मेरो सबैभन्दा मेन कुरा गुरु हो, अनि सिनियर, त्यसै थिएटरमा हाम्रो सिनियरलाई मलाई जे भन्यो भने फरकै परेन क्या। सिनियरलाई त जहिले पनि मेरो सम्मान मान त्यो भइरहन्छ नि अटोमेटिक। तर दर्शकले चाहिँ त्यो लेखिदिने चाहिँ अब यस्तो गर्ने केटो यहाँ आयो भन्ने त्यो प्रेम होला, त्यसलाई हामी प्रेमको रूपमा लिन्छौँ, किनकि कमेन्ट पनि प्रेम होला। अनि दाइसँगै बसिरहँदा पनि, किनकि दाइसँग म बस्न पाउनु, दाइ र म काम गरिरहनु पाउनु यो सबैभन्दा लामो यात्रा, किन हामी 17-18 वर्ष भइसक्यो यात्रै गरेको, सँगै हिँडेको, त्यो सिनेमा बाहेकको कुराहरू होइन। त्यो भएर मलाई चाहिँ के लाग्छ, दाइ सँगसँगै बसेर काम गर्दा खुसी लाग्छ। कमेन्टलाई चाहिँ म पोजिटिभ रूपमा लिन्छु, किनकि गुरु त गुरु नै हो जति गरे पनि होइन, सिनियर सिनियरै हुन्छ जति गरे पनि। त्यो म भयङ्कर भएर मेरो सिनेमा हिट हुने थियो, दाइलाई म गर्नै छोड्ने, दाइ उता जानु त भन्ने त हुँदैन नि त, रेस्पेक्ट उही हुन्छ। काम चाहिँ मेन चाहिँ के हुन्छ, दाइसँग उभिरहँदा मैले काममा कमजोरी गरेँ कि दाइ यो गर्दा के हुन्छ, सल्लाह सुझाव बढी हुन्छ क्या हाम्रो चाहिँ। त्यो चाहिँ राम्रो चिज गर्नको लागि हामी काम चाहिँ कोसिस राम्रो चिजको लागि नै हुन्छ।
एउटा अन्तिम प्रश्न होइन, जस्तो जुन नजरले जुन हिसाबले मातृ अथवा तपाईँहरूको मित्रता थियो होइन, जुन हिसाबले तपाईँहरू एकअर्कालाई चाहिँ बोलाउनुहुन्थ्यो, त्यसमा त्यो हेर्ने नजरिया अथवा चाहिँ यो खालको सक्सेसले त्यो नजरमा परिवर्तन गर्दो रहेछ दाइ? दया दाइलाई यो प्रश्न।
अब मैले इमान्दार साथ भन्नुपर्दाखेरि हामीसँग ठुलो भन्दा अनौठो सपना बोकेर हामी जोडिएका मान्छे हौँ होइन। त्यो चाहिँ त्यो कुराको लागि हामीले चाहिँ हाम्रै कामको लागि हामी नै आफू सिक्दै अथवा हामी एकअर्कालाई चाहिँ सिक्दै सिकाउँदै होइन अघि बढ्ने सपना देखेर भेट भएका मान्छेहरू हौँ। अब अहिले आएको रिजल्टहरू भनेको त यो सफलताहरू भनेको चाहिँ कतिपय कुराहरू चाहिँ यो चिज चाहिँ हिजोको हाम्रो मेहनतहरू हो होइन, त्यो मेहनतको फल पाएको हो। त्यस कारणले यसमा हुने हाम्रो हिजोको न अब बढी चाहिँ हामीलाई के लाग्छ भने घरि हामी चाहिँ अलिक बढी जिम्मेवार महसुस चाहिँ गर्छौँ होला, तर नजरिया त्यस्तो हामी बिच खोइ नजरिया त चेन्ज भयो जस्तो लाग्दैन हामीलाई होइन। हाम्रो हिजोको सम्बोधन हिजोदेखि आजसम्मको सम्बोधन उही नै हो होइन। हामी एकअर्कामा भेट गर्दा छलफल पनि त्यति नै विषयमा जान्छ होइन, गुनासो दुखेछ भने त्यति नै विषयमा जान्छ होला। हिजो अलिकति बढी हामी फुर्सदमा हुन्थ्यौँ होला र धेरै योजनाहरू बनाउँथ्यौँ होला। आज कम फुर्सद हुन्छ होला अनि कम योजनाहरू बन्छ होला, किनभने कामलाई नै हामी फोकस गरिरहेका छौँ। हिजो चाहिँ हामीसँग भनौँ न 2-3 महिना लाग्थ्यो होला एउटा काम आउनुको लागि। आजभोलि चाहिँ कस्तो हुन्छ भने दिनै मिटिङ भइराखेको हुन्छ कामको लागि। त्यति व्यस्तता चाहिँ होला, अरू त त्यस्तो केही छ जस्तो लाग्छ। के के छ विजय?
के छैन अरू त अब यति नै हो, कुरा नै यति हो।
छ के चाहिँ?
त्यो हामीलाई लाग्ने खुसी के हुँदो रहेछ भने हामीले जुन यात्रा दाइसँग भेट्दै गर्दाको सिनेमा या अभिनयको लागि जुन यात्रा तय गर्न खोजेको थियो त्यो यात्रामा सफल भइरहेको अवस्था हो, त्यसलाई खुसीको रूपमा लिन्छौँ। किनकि यात्रा गर्ने क्रममा मार्केटले हेरेको दाइलाई, त्यसपछि मलाई या बुद्ध दाई या नाजिर, हामी एउटै थिएटर समूहबाट छौँ नि त, मण्डला थिएटर दाइहरूले सुरुवात गरेको ठाउँ, त्यो हुँदा चाहिँ खुसी लाग्छ हामीलाई। हामीले गरेको काम गरिरहेछौँ, किनकि हाम्रो सपना जे थियो पुरा भइरहेछ। सबैजना यात्रामा निक्लेको थियौँ, पुरा हुँदैछ सबैको पालो पालो, त्यही खुसी हो। अरू त के छ, सम्बन्ध उस्तै हो, नभेट्दाखेरि फरक लाग्न सक्छ, तर हाम्रो भेट सधैँ हुन्छ, अहिले पनि सँगै नै निस्किने हो, त्यस्तै हो।
हस्, यहाँहरूलाई शुभकामना, धन्यवाद।
हस् हस्।
Thank you so much.